यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। लगातारको वर्षाका कारण देशभरको जनजीवन प्रभावित। हालसम्म 12 जनाको मृत्यु, केही बेपत्ता। सर्वोच्चले आदेश दिएसँगै रूपन्देहीको भैरहवा भन्सार कार्यालयद्वारा विषादी जाँच सुरु। गुणस्तरहीन तरकारी भेटिए भारत फिर्ता पठाइने। सल्यानमा बाल विवाह गर्नेलाई विद्यालय प्रवेशमा रोक। सभ्य समाज निर्माणमा अभिभावक र विद्यार्थी समेत सक्रिय। हामी प्रदेश समाचारमा छौँ। अब पूरा समाचार। 4 दिनदेखि परेको लगातारको वर्षाका कारण काठमाडौँ लगायत देशभरको जनजीवन प्रभावित भएको छ भने हालसम्म 12 जनाको मृत्यु भएको छ।
अविरल वर्षाका कारण हालसम्म मृत्यु हुनेमा भोजपुर टेम्के मैयुम 9 का 14 वर्षीय जनक विक, भोजपुरकै रामप्रसाद राई गाउँपालिका वडा नम्बर 7 बासी खोराका जगतबहादुर राई, मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 3 महाभिरका सञ्चना बलामीको मृत्यु भएको छ। त्यस्तै सिन्धुलीको फिक्कल 1 महादेव डाँडामा पहिरोमा पुरिएर हेमकुमारी सुनवार, काभ्रेको बनेपा 3 नालामा पहिरोले पुरिएर गोमा दङ्गाल र सोहनी दङ्गालको मृत्यु भएको छ। यता बाढीकै कारण रामेछाप नगरपालिका वडा नम्बर 5 रामपुरमा गोठको पर्खालले च्यापिएर पदम कुमारी सुनवार, रौतहटमा लालबकैया खोलाले बगाउँदा ईशानाथ 3 का रामपुकार पटेल, ललितपुरको बगुवामा घर भत्किँदा 11 वर्षीय सरोज जिम्बा र महोत्तरीको बलवा 2मा रातु नदीले बगाउँदा 75 वर्षीय अनिस बैठाको मृत्यु भएको छ। यता बिहिबार साँझदेखि परेको अविरल वर्षाका कारण काठमाडौँको मूलपानीमा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 12 घर भई कागेश्वर मनहरा नगरपालिका मूलपानी बस्दै आएका नतु यादव, शर्मिला यादव र 10 वर्षीय कुन्दन यादव रहेका छन्। देशका पूर्वी तराईका जिल्ला वर्षाले डुबानमा परेका छन्। सप्तकोशी नदीको बहाव बढेकाले त्यहाँका जनतालाई सतर्क रहन ब्यारेज प्रशासनले आग्रह गरेको छ। यता वर्षाको कारण झापाको रतुवा खोलाले बाँध भत्काएर बस्ती प्रवेश गरेपछि गौरादह नगरपालिका वडा नम्बर 5 र 6 का स्थानीय विस्थापित भएका छन्। लगातारको वर्षाका कारण आएको बाढीले मोरङमा 250 घर परिवार विस्थापित भएका छन्। भारी वर्षाका कारण काभ्रेका विभिन्न स्थान जलमग्न भएका छन्। वर्षाका कारण महोत्तरीको जलेश्वर कारागार पनि जलमग्न भएको छ। करिब 1 फिट पानी जमेपछि कारागारमा रहेका कैदी बन्दीलाई खाना पकाउन कठिन भएको छ। वर्षाले भरतपुरको हनुमन्ते डुबानमा परेको छ। पाल्पाको 3-5 केराबारीमा वर्षाका कारण सिद्धार्थ राजमार्ग अवरुद्ध भएको छ। बागमती नदीले रौतहटको गढीमाई नगरपालिका वडा नम्बर 8 लक्ष्मीपुर नजिकैको बाँध कटान गरेको छ। वर्षाकै कारण मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारको पूर्वी गेटको पर्खाल भत्किएको छ। महानगरीय प्रहरी प्रभाग समेत डुबानमा परेको छ।
यसैबीच थप जानकारी दिन सप्तरीबाट हाम्रा संवाददाता विद्यानन्द झा हुनुहुन्छ, विद्यानन्द राम झा हुनुहुन्छ। विद्यानन्दजी, सप्तरी अहिले देशैभरि लगातार वर्षापछि बाढी डुबान आइरहेको छ, सप्तरीको पछिल्लो अवस्था के छ?
सप्तरीको पछिल्लो अवस्था हेर्दाखेरि अनिस्माजी, खासमा यो सप्तरीमा 2-3 घन्टादेखि यता वर्षा रोकिएको अवस्था छ। तथापि सप्तकोशी नदीमा चाहिँ पानीको स्तर बढ्दो क्रममा नै देखिएको छ, जुन कि अहिले पछिल्लो मापन हेर्दाखेरि झन्डै 2 लाख अर्थात् 1,79,745 पुगेको अवस्था देखिन्छ क्युसेक पानीको बहाव, जुन कि सप्तरीको पश्चिमी त्यसै गरी सुनसरीको पूर्वी तटका आसोपास बसोबास गर्ने स्थानीयहरूमा एउटा त्रास देखिएको अवस्था छ भन्ने गोबरगाडा अर्थात् हनुमाननगर कंकालनी नगरपालिका वडा नम्बर 13 मा जुन पर्ने गोबरगाडा टोल छ त्यहाँ चाहिँ पानी यथावतै बस्तीमा पसेको अवस्था छ। अनिस्माजी,
जस्तो पानी नियन्त्रणको लागि, बाढी नियन्त्रणको लागि स्थानीय सरकारले विपद व्यवस्थापनको लागि के गरिरहेको छ?
स्थानीय सरकारको भनाइमा भन्दाखेरि उहाँहरूको चाहिँ तयारी पूर्ण रूपमा उद्धारका लागि टोली तयारी राखिएको छ। तथापि सम्बन्धित ठाउँमा चाहिँ यकिन गर्नका लागि अथवा जानकारी लिनको लागि कोही पुगेको देखिँदैन। हामीले स्थानीयहरूलाई टेलिफोन सम्पर्क गर्दाखेरि उहाँहरूले चाहिँ अहिलेसम्म कोही आइ नसकेको अवस्था देखिएको छ भने अर्कोतर्फ उहाँहरूको प्रतिक्रिया हामी तयारी अवस्थामा रहेको भन्ने उहाँहरूबाट प्रतिक्रिया आइरहेको अवस्था छ।
जस्तो अझै पनि पानी चाहिँ मौसम पूर्वानुमान महाशाखाले चाहिँ 3 दिनसम्म पर्ने भनेको छ। अब रातभरि पानी परेपछि जोखिम क्षेत्रहरू चाहिँ अझ के कति छन्?
अझै सप्तरीमा भन्दाखेरि विगतका कुराहरूलाई लिएर ठ्याक्कै अब तपाईँको सप्तरी भनेको डुबान क्षेत्र नै हो भन्दा अन्यथा नहोला, किनभने सप्तरीको अधिकांश भूभाग वर्षाले बाढी आउँदाखेरि डुबान नै हुन्छ। यी कुराहरूलाई अवगत गरेर स्थानीय सरकारहरूले अहिले अगाडि बढेको अवस्था देखिँदैन। उहाँहरूको जुन पछिल्लो रवैया एक प्रकारले हेर्दाखेरि तयारी अवस्थामा हामी छौँ भन्ने प्रतिक्रिया आइरहेछ। तथापि सम्बन्धित ठाउँमा के कस्तो अवस्था छ, कुन नदीले कति प्रभावित गर्न सक्छ भन्ने कुराको यकिनन तथ्याङ्क उहाँहरूसँग देखिएको छैन, जसको कारणले स्थानीयहरूमा चाहिँ त्रास यथावतै छ। यस वर्ष पनि वर्षाले बाढीले के हुने होला भन्ने जागराम बसेर उहाँहरू चाहिँ रात बिताइरहेको अवस्था देखिन्छ।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सप्तरी संवाददाता विद्यानन्द झा। अब यसैबीच हाम्रा सहकर्मी रौतहट प्रिमेश शिवाकोटी हुनुहुन्छ। प्रिमेशजी,
हजुर अनिष्माजी,
हामीलाई बताउनुहोस्, अहिले लगातार देशैभरि वर्षा भइरहेको छ, रौतहटको पछिल्लो अवस्था के छ?
3 दिनदेखिको अविरल वर्षाका कारण रौतहटको जनजीवन पुरै प्रभावित बनेको छ। स्कुलहरू खुल्न सकेका छैनन्, यातायातका साधनहरू पनि कमै मात्रामा गुडेका छन्। पूर्व पश्चिम राजमार्ग त दिनभरि नै जसो बन्दै रह्यो। सयौँ गाडीहरू राजमार्ग लच्का चन्द्रपुर बागमती सडक खण्डको लच्कामा फसिनै रहे। प्रशासनले धेरै प्रयास गरेपछि बल्ल राजमार्ग खुलेको अवस्था छ।
जस्तो प्रिमेशजी, राहत र उद्धारको प्रक्रिया चाहिँ कसरी चलेको छ अनि पीडितहरूको व्यवस्थापन चाहिँ कसरी भइरहेको छ?
पीडितहरूको त तत्काल यकिन आजसम्म अहिले हालको अवस्थासम्म भइसकेको छैन। जस्तो रौतहटमा बाढीले धेरै नै नोक्सान गरेको जानकारी हामीलाई प्राप्त भएको छ।
जस्तो कुन कुन क्षेत्र चाहिँ प्रभावित भएको छ रौतहटको?
रौतहटमा परेको पानीले गर्दा तपाईँको हाम्रो रौतहट जिल्लाको अधिकांश क्षेत्रहरू डुबानमा परेका छन्। गढीमाई नपा 8, लक्ष्मीपुरको बाँध भत्किँदा फतुवा विजयपुर नपाको हर्सा गाउँमा बाढी पसेको छ। जिल्लाको बन्जरा, औरिया, बेलबिछुवा, कटरिया जस्ता बस्तीहरू डुबानमा परेका छन्। पानीको सतह बढेसँगै रौतहटको 2 दर्जनभन्दा बढी गाउँमा बाढी पसेको छ। गढीमाई नगरपालिका 6 को सिंह अरुवा भन्ने स्थानमा 50 वर्षीय स्थानीय महिला बेपत्ता समेत भएकी छिन्। बाढीले वितण्डा नै रौतहटमा मचाएको छ। त्यस्तै इस्नाथ नगरपालिकाको पुरानो पुल भत्किँदा बस्तीमा पानी पसेको छ। 25 घर परिवार घरमा क्षति पुगेको छ। घर परिवारका मान्छेहरू घरविहीन बनेका छन्। उनीहरूलाई स्थानीय प्रशासनले उद्धार गरिरहेको छ।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा रौतहट संवाददाता प्रिमेश शिवाकोटी। रौतहटमा पनि वर्षाका कारण विभिन्न क्षेत्रहरू डुबानमा परेका छन्, उद्धार कार्य पनि जारी नै छ। अब यसैबीच मोरङबाट हाम्रा सहकर्मी बिनु तिमसिना हुनुहुन्छ। बिनु, हामीलाई बताउनुहोस्, मोरङको अहिले पछिल्लो अवस्था के छ?
जस्तो यो अब 4 दिन यता परेको वर्षाले गर्दाखेरि मोरङका विभिन्न क्षेत्रमा बाढीले नोक्सानी पुर्याइरहेको छ। अहिले साँझसम्मको तथ्याङ्कलाई हेर्दाखेरि मोरङको विभिन्न स्थानमा 470 घर परिवारका 1950 जना चाहिँ बाढीले गर्दाखेरि विस्थापित भइसकेको अवस्था छ। उनीहरूलाई चाहिँ विभिन्न सामुदायिक भवन, विद्यालयहरू लगायतका चाहिँ सुरक्षित स्थानमा राख्ने व्यवस्था जिल्ला प्रशासन कार्यालयले मिलाएको भन्ने कुरा हामीलाई प्रमुख जिल्ला अधिकारीले जानकारी गराउनु भएको छ।
जस्तो वर्षा चाहिँ अझै पनि 3 दिनसम्म चाहिँ लगातार जारी रहने भनिएको छ, त्यसका लागि स्थानीय सरकारले चाहिँ कस्तो पहल गरिरहेको छ विपद व्यवस्थापनका लागि?
अहिले यो मोरङमा विपद व्यवस्थापनको लागि भनेर जिल्ला प्रशासन कार्यालयले विभिन्न अब सुरक्षा निकाय लगायत स्थानीय तहहरूसँग पनि समन्वय गरेर विपद व्यवस्थापनका लागि चाहिने आवश्यक सामग्री लगायत चाहिँ सुरक्षा व्यवस्था लगायतका विषयवस्तुहरूमा चाहिँ अलर्ट बस्नलाई भनेर चाहिँ सचेत रहन भनेर पनि जानकारी गराइरहेको छ र विपद भइसके पछाडिका अवस्थाहरूलाई मध्यनजर गरेर पनि आफ्ना विभिन्न सामग्रीहरू चाहिँ तयारी अवस्थामा राखेको भन्ने कुरा पनि जानकारीमा आएको छ।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो मोरङबाट हाम्रा सहकर्मी बिनु तिमसिना। मोरङमा पनि बाढीका कारण विभिन्न ठाउँहरू डुबेका छन्, उद्धार अनि राहतको कामहरू अगाडि बढिरहेको छ। अब यसैबीच हाम्रा बारा सहकर्मी अनिल तिवारी हुनुहुन्छ। अनिलजी, लगातार वर्षा भइरहेको छ, बाराको पछिल्लो अपडेट के छ?
बाह्रमा भन्नुपर्दाखेरि केही स्थानमा बाह्रको पनि डुबानमा परेको हामीले जानकारी पाएका छौँ। जस्तै बाह्रको दुधौरा नदीको छेउमा रहेको औराहा अनि इनरवा, सिरा, बसडिलवा, त्यसै गरी बालगङ्गा नदीको छेउमा रहेको तपाईँको लोसन्डा लगायतका ठाउँहरू, नितनपुर लगायतका ठाउँहरू डुबानमा छन्। त्यहाँका गाउँहरूमा पानी, बाढीको पानी पसेको छ र त्यस क्षेत्रमा चाहिँ स्थानीय तह लगायत जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयले आफ्नो निगरानी बढाएको अवस्था छ। खासै ठुलो क्षति चाहिँ अहिलेसम्म कुनै हुन सकेको छैन, सतर्कता चाहिँ अप्नाइएको छ।
जस्तो त्यहाँ डुबानबाट त्यो कुन कुन क्षेत्रहरू चाहिँ बढी प्रभावित भएका छन्?
खास गरी हेर्ने हो भने बाह्रको जितपुर सिमरा उपमहानगरपालिकाका केही क्षेत्रहरू, मैले अघि नै भने बालगङ्गा छेउका, त्यसै गरी दुधौरा र बङ्गरी तीनवटा नदी छेउका गाउँहरू चाहिँ डुबानमा परेको छ। डुबानको साथसाथै अहिले त्यो गाउँमा आउने जाने जुन मुख्य राजमार्गसँग वीरगञ्ज पतलैया राजमार्ग भनौँ या केन्द्रसँग जोडिने जुन सडकहरू छ ती सडकहरू पनि कटान भएको र मुख्य सडकसँग सम्म पुग्ने अवस्था पनि नरहेको अवस्था छ। यद्यपि मान्छेहरूले वैकल्पिक रूपमा घुमाउरो पाराले त्यहाँसम्म पुग्ने कामहरू चाहिँ गरिरहेको छ। अर्थात् पुरै पानीले जलमग्न भएको अवस्था छ खेतदेखि लिएर गाउँसम्म।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा बारा संवाददाता अनिल तिवारी। बारामा पनि बाढीले निकै ठुलो क्षति पुर्याएको छ। अब यसैबीच झापाबाट हाम्रा सहकर्मी शम्भु दाहाल हुनुहुन्छ। शम्भु, लगातार वर्षा भइरहेको छ, त्यहाँको पछिल्लो अवस्था के छ झापाको?
हजुर, अहिले पछिल्लो अवस्थामा चाहिँ झापामा वर्षा चाहिँ रहेको अवस्था छ र पनि पानी भने जमेको पानी चाहिँ अहिलेसम्म पनि जमिराखेकै अवस्थामा छ।
वर्षाबाट के क्षति भएको छ, के कति क्षति छ, विवरण के छ?
जस्तो झापामा चाहिँ मेचीनगर 14 का 41 वर्षीय कुशल हस्ता चाहिँ फुलवासा खोला तर्ने क्रममा बेपत्ता भएका छन्। उनी अहिलेसम्म भेटिएका छैनन् होइन। उहाँको चाहिँ खोजी कार्य जारी रहेको चाहिँ प्रहरीले जनाएको छ। त्यस्तै कन्काई नगरपालिका 6 मा चाहिँ 110 घर चाहिँ डुबानमा परेको भनेर रेडक्रस जिल्ला झापाका अध्यक्ष लोकराज ढकालले चाहिँ बताउनु भएको छ।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो झापा सहकर्मी शम्भु दाहाल। झापामा पनि बाढीले निकै प्रभावित भएको छ। अब यसैबीच लगातार 4 दिनदेखि देशभर वर्षा भइरहेको छ। वर्षाका कारण देशैभरको जनजीवन प्रभावित भइरहेको छ। हामी देशका विभिन्न जिल्लाबाट त्यहाँको पछिल्लो अवस्थाका बारेमा अपडेट गराइरहेका छौँ। अब हामी रौतहटतर्फ लाग्छौँ। रौतहटमा हाम्रा सहकर्मी प्रवीण तिब्डेवाल हुनुहुन्छ। प्रवीणजी, रौतहटको पछिल्लो अवस्थाका बारेमा जानकारी गराउनुहोस्।
अनुष्माजी, पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु पर्दा रौतहट जिल्लाको उत्तरी भेल्टमा वृन्दावन नगरपालिका वडा नम्बर 1 स्थित बलेरी भन्ने ठाउँमा, जहाँबाट तपाईँलाई चारैतिरबाट बागमती नदीको पानीले घेरिएको ठाउँ छ र त्यो बागमती नदीले घेरिएको जुन पानीले घेरिएको भूभाग छ त्यो बिचमा एउटा चाहिँ टापु छ। त्यो टापुमा अहिले तत्काल 17 जना मान्छे चाहिँ त्यहाँ चारैतिरको पानीले घेरिएर बसेका छन् र चारैतिरबाट पानीको वेग चाहिँ अत्याधिक भएको हुनाले त्यहाँ पानीको बहाव अत्याधिक गतिमा बगिराखेको हुनाले गर्दाखेरि त्यो 17 जना मान्छेलाई उद्धार गर्न सक्ने अवस्था चाहिँ छैन। र भर्खरै हामीले नेपाली सेनाका गुल्मपति सुजन शाक्यजीसँग यो विषयमा जानकारी लिएका थियौँ र उहाँले जानकारी गराए अनुसार त्यो 17 जनाको उद्धार गर्नलाई हेलिकप्टर नै चाहिन्छ र त्यो हेलिकप्टरको लागि हामीले काठमाडौँ नेपाली सेनामा सम्पर्क गरेर हामीले हेलिकप्टर मगाउने प्रयास गरेका थिए भनेर उहाँले जानकारी दिनुभएको छ। तर काठमाडौँतिर कुन जुन एउटा मौसम छ त्यहाँको वेदरले गर्दाखेरि त्यहाँबाट पनि हेलिकप्टर चाहिँ उडान भर्न सक्ने अवस्थामा नरहेकोले यो 17 जना चाहिँ कुनै बेला पनि एउटा प्रिय समाचारका पात्र बन्न सक्छन् भनेर उहाँले एउटा आशंका व्यक्त गर्नुभएको छ। र बोटबाट वा डोरीको माध्यमले कुनै पनि हालतमा यो चाहिँ उद्धार गर्ने अवस्था छैन। त्यस्तै अनि साथै अर्को गढीमाई नगरपालिका वडा नम्बर 6 मा रहेको एउटा सिंहरवन भन्ने स्थानमा 50 वर्षीय महिला चाहिँ दाउरा सङ्कलनको लागि घरबाट निस्किएको थियो र त्यो बेपत्ता भएको खबर हामीले भर्खरै प्राप्त गरेका छौँ र त्यो बारेमा स्थानीय प्रशासनले कुनै आधिकारिक धारणा व्यक्त नगरे पनि ती आइमाईका आफन्तले भने बागमती नदीले बगाएको हुन सक्ने भनेर एउटा आशंका व्यक्त गरेको छन् भने।
जस्तो प्रवीण, ती फँसेका जुन 17 जना छन् तिनीहरूसँग सम्पर्क छ कि छैन?
हजुर, त्यो 17 जनासँग कुनै मोबाइलको साधनहरू पनि छैन र त्यहाँ नजिकसम्म पनि पुग्ने कुनै बाटो नै छैन, कुनै उपाय र कुनै माध्यमले पनि त्यो 17 जनासम्म पुग्ने चाहिँ वातावरण छैन यहाँ भनेर हामीले जानकारी पाएका छौँ। र त्यो त्यहाँनिर
स्थानीय सरकार के भनिरहेको छ यो विषयमा?
अहिले चाहिँ यो बाढी यो पछिल्लो समय उहाँ स्थानीय सरकारले यति छिटो बाढी आउँछ भनेर कल्पनै गर्न सकेको थिएन। उहाँहरू भर्खर भर्खर सम्भावित बाढीले जोगिनलाई के गर्नुपर्छ भनेर दैवी प्रकोप उद्धार समिति नै अब निष्क्रिय रूपमा थियो। दुई तीनपल्ट बैठक बसे पनि उनीहरूले पूर्व तयारी गर्न सकेका थिएनन् र 81 मौसममा आएको परिवर्तनले गर्दाखेरि चारैतिरबाट रौतहट जिल्ला बाढीले अहिले घेरिएको छ र स्थानीय सरकार जुन छ त्यो अहिले कतै न कतै एउटा लाचार भएको अवस्था चाहिँ देखा परेको छ। निस्माजी।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा रौतहट सहकर्मी प्रवीण तिब्रेवाल। रौतहटमा विभिन्न क्षेत्रमा बाढीले एकदमै क्षति पुर्याएको छ। विपद व्यवस्थापनका लागि स्थानीय सरकारले प्रयास गरे पनि त्यो प्रयास चाहिँ सफल भइरहेको छैन। हामी प्रदेश समाचारमा छौँ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। लगातारको वर्षाका कारण देशभरको जनजीवन प्रभावित, हालसम्म 12 जनाको मृत्यु, केही बेपत्ता। सर्वोच्चले आदेश दिएसँगै रूपन्देहीको भैरहवा भन्सार कार्यालयद्वारा विषादी जाँच सुरु, गुणस्तरहीन तरकारी भेटिए भारत फिर्ता पठाइने। सल्यानमा बालविवाह गर्नेलाई विद्यालय प्रवेशमा रोक, सभ्य समाज निर्माणमा अभिभावक र विद्यार्थी समेत सक्रिय। हवस् त प्रदेश समाचार अहिलेलाई यति नै। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।